7 लाख नेपालीहरू समुदायहरू छ नि यहाँ त, होइन?
हजुर।
तपाईँहरू चाहिँ लाइक डिफ्रेन्ट डिफ्रेन्ट होटल इन्डस्ट्रीमा काम गरिरहनु भएको छ। नेपाली समुदायको लागि चाहिँ के गरिराख्नु भएको छ?
अब नेपाली समुदायको लागि हामीले फर्स्ट त के गरिरहेको छौँ भने हामीले चाहिँ जो मान्छे लुकेर बस्नु भएको छ त्यसलाई चाहिँ बाहिर निकाल्ने मेन हाम्रो उद्देश्य हो। जो मान्छे चाहिँ इन्भिजिबल हुनुहुन्छ भने उहाँलाई चाहिँ भिजिबल बनाउने। जो हिडन ट्यालेन्ट भएको ट्यालेन्टेड ट्यालेन्टेड सेफहरू भित्र कोही होटेलमा, कोही रेस्टुरेन्टमा, कोही आफ्नै रेस्टुरेन्टमा बस्नु भएको छ भने उहाँहरूलाई चाहिँ परिचित गर्ने काम हामीले गरिरहेको छौँ। इभन माइसेल्फ, म पहिला थिइनँ यो सेफ सोसाइटीमा। यो सेफ सोसाइटीको चाहिँ जुन अहिले मैले चाहिँ अध्यक्ष पद सम्हालेको मैले अहिले एक वर्ष नै पुगेको छैन। लास्ट इयर मैले मेदेखि सम्हालेको हो भने त्योभन्दा अगाडि त मलाई त्यति खास त्यति मान्छेले चिन्दैन पनि थियो। अहिले पछिल्लो समयमा म आफै पनि परिचित हुन पुगेँ सबै हाम्रो दाजुभाइ समक्ष। भने कोही मान्छे यदि बेरोजगार हुनुहुन्छ भने त्यो मान्छेले हामीले चाहिँ एकले अर्कालाई रोजगार दिने हामीसँग व्यवस्था पनि छ। जो मान्छे अनएजुकेटेड छ भने त्यसलाई एजुकेटेड बनाउने हाम्रो ऊ पनि छ, प्लेटफर्म पनि छ। जो मान्छे ल्याक अफ स्किल वर्कर छ भने त्यसलाई चाहिँ कसरी स्किल वर्कर बनाउने भने त्यो प्लेटफर्म पनि हामीसँग छ। भने हामीसँग चाहिँ अरू देशहरूसँग पनि सहकार्य गर्ने माध्यम पनि छ। जो मान्छे अन्तर्राष्ट्रिय बजारमा जान चाहन्छ भने उहाँहरूको लागि हामीसँग चाहिँ ठाउँ ठाउँमा हाम्रो साथीभाइ दाजुभाइहरू हुनुहुन्छ। उहाँहरू मार्फत पनि हामीले चाहिँ सहयोग सपोर्ट लिएर उहाँहरूले चाहिँ सही ठाउँमा चाहिँ पठाउने काम पनि हामीबाट हुन्छ। भनेपछि त्यो मात्रै नभएर अब कोही कोही मान्छेहरू बिजोग भएर, बेरोजगार भएर अथवा तलबै नपाएर बसेको मान्छेहरूलाई पनि हामीले कतिपय ठाउँमा उद्धार पनि गरेका छौँ। त्यति मात्रै होइन, अहिले कतिपय दाजुभाइहरू जेल जानुभएको छ। कसै कसैले 2 वर्ष जेल, 3 वर्ष जेल तोकेको मान्छेहरूलाई पनि म स्वयं गएर, म स्वयं ग्यारेन्टी बसेर मैले जेलबाट पनि उद्धार गरेर नेपाल पठाएको पनि छौँ हामीले, होइन? भने आजको दिनमा हामीले अब अझै योभन्दा पनि बढी गर्नुको लागि चाहिँ हामीले अझै हाम्रो फ्युचरमा धेरै ठुलो प्लानहरू आइराखेको छ। त्यो हामीले चाहिँ अहिले डे बाई डे वर्कआउट गरिराखेका छौँ।
जस्तो कि यहाँ चाहिँ अलमोस्ट 50+ रेस्टुरेन्टहरू छ, नेपाली रेस्टुरेन्टहरू। अफकोर्स तपाईँहरू गएर खानुहुन्छ पनि होला त्यहाँ गएर, होइन? What do you feel when you go there? Are they really representing Nepali there, Nepali food and Nepali culture? They are preserving and they are doing the right way?
यसमा चाहिँ फर्स्ट अफ अल म चाहिँ के भन्छु भने मोस्टली चाहिँ उनीहरूले कभर नै गर्नु खोजिराखेको देख्छु प्रायः गरेर। त मोस्टली त्यति नै मेरो आफ्नो एम, मेरो आफ्नै ओपिनियनमा चाहिँ उहाँहरूले त्यति साह्रो टचै गर्नुभएको जस्तो चाहिँ लागेको छैन, किनभने I cannot say 100% तर पनि उहाँहरूले चाहिँ प्रयास चाहिँ गर्नुभएको छ। किनभने एउटा चाहिँ अब कस्तो छ भने हामी नेपालबाट बाहिर देशमा आएको छौँ। जो हाम्रो नेपालीले दिने सेलेरी हाम्रो डेली लाइफले त्यति अफोर्डेबल हुँदैन। त्यसले पनि होला, किनभने तपाईँले रियल ओरिजिनल अथेन्टिक खाना बनाउनलाई त रियल सेफ नै चाहिन्छ, रियल स्किल वर्कर नै चाहिन्छ। त्यसले मात्रै डेलिभर गर्छ what you're expecting. अदरले चाहिँ डेलिभर गर्नु सक्दैन है फेरि।
So don't you think
त्यही भएर यसमा चाहिँ म के भन्छु भने जो सिनियर सेफहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ डे बाई डे सिकेर अथवा क्लास लिएर उहाँहरूले चाहिँ राख्नुभयो भने त्यसमा चाहिँ सुगन्ध, सुनमा सुगन्ध हुन्छ, better than the best.
Last question, don't you think as a Chef Society team तपाईँहरूले चाहिँ कुनै एउटा हुन्छ नि, एउटा यस्तो मोडल रेस्टुरेन्ट क्रिएट गर्न सक्नु युएईमा तपाईँहरूले, जुन चाहिँ एउटा बनोस्, जुन चाहिँ like to show our tradition, our food and to the world? Don't you have any plan for that?
यो एकदमै important question and plus interesting question पनि राख्नुभयो हजुरले। Thank you so much for the question. अब to answer your question, obviously हाम्रो प्लान इन प्लेस अलरेडी। हामीले जुन वर्कआउट गरिरहेको छौँ डे बाई डे, होइन? Obviously within 2 years will implement it some part of in UAE first year. हामीले जग्गा पनि हेरिसकेका छौँ अलरेडी। भनेपछि हाम्रो team already International Nepali Chef Society चाहिँ वर्कआउट गरिरहेछ। भनेपछि सुन हामीले चाहिँ इम्प्लिमेन्टेसनमा ल्याउनेछौँ।
Thank you.